गरिबी निवारणमा सिक्किम देशमै चौथो स्थानमा, मुख्यमन्त्री प्रेमसिंह तामाङले। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर म उपस्थित भएको छु। मुख्यमन्त्री प्रेमसिंह तामाङले 4 दिवसीय बजेट अधिवेशनको आज अन्तिम दिन सदनमा गरिबी निवारणमा सिक्किम देशको चौथो स्थानमा रहेको बताए। उनले सिक्किममा गरिबीको दर केवल 2.6% रहेको र यो आँकडा दिनदिनै घटेर जाने पनि बताए। आफ्नो सम्बोधनमा उनले विशेष रूपमा मुख्यमन्त्री विवेकाधीन कोष र मुख्यमन्त्री शिक्षा सहायता योजना अन्तर्गत भइरहेको कार्यहरूको बारेमा विस्तृत जानकारी गराए। उनले मुख्यमन्त्री वात्सल्य योजना अन्तर्गत अहिलेसम्म राज्यका 297 जनालाई सहायता प्रदान गरिएको र यसमध्ये 80 जनालाई सन्तान प्राप्त भएको सुखद जानकारी साझा गरे। यसैगरी उनले वर्तमानमा गरिब परिवारका 8 जनालाई सरकारले आफ्नो खर्चमा कमर्सियल पाइलटको प्रशिक्षण दिलाउने काम गरिरहेको जानकारी गराए। यसरी नै नरबहादुर भण्डारी फेलोसिप योजना अन्तर्गत राज्यका 7 जनालाई विश्वका विभिन्न प्रतिष्ठित शैक्षिक संस्थानहरूमा शिक्षा अर्जनका लागि सरकारले सहायता प्रदान गरेको पनि उनले बताए। एमबिबिएसको निम्ति पनि राज्यका 50 जना विद्यार्थीहरूलाई सरकारले आफ्नो खर्चमा पढाउने काम गरिरहेको र राज्यका विभिन्न महाविद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई मासिक 5000 रुपियाँ आर्थिक सहायता प्रदान भइरहेको बताए। मुख्यमन्त्रीले अहिलेसम्म मुख्यमन्त्री चिकित्सा सहायता योजना अन्तर्गत 11,178 जनालाई आर्थिक सहायता प्रदान गरिएको पनि जानकारी गराए। उनीहरूको उपचारमा 73 करोड 89 लाख भन्दा धेर रकम खर्च गरिएको उनले बताए। मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा 2019मा एसकेएम सरकारमा आउँदा राज्यका सरकारी अस्पतालहरूमा एउटै पनि डायलिसिस केन्द्र थिएन भनी बताए। तर अहिले राज्यका सबै जिल्ला अस्पतालहरूमा डायलिसिस केन्द्र रहेको बताउँदै अब सरकारले राज्यमा किडनी ट्रान्सप्लान्टको सुविधाको निम्ति यस बजेटमा प्रावधान राखेको पनि जानकारी गराए। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।